नमस्कार।
नमस्ते।
सम्पूर्ण हिमाली च्यानल हेरेर बसिरहनुभएका दर्शकवृन्दलाई म गुरुदेव सुब्बा, दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको जोइन्ट सेक्रेटरी। मसँग हुनुहुन्छ दाजु बालागिरी, उहाँ पनि दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको एजिएसए हुनुहुन्छ है। हामी विशेष रूपमा आज यहाँ उपस्थित हुनुको कारण चाहिँ गत 31 जुलाई 2024को दिन चाहिँ कलकत्ताको पार्क होटलमा आइएफए इन्डियन फुटबल एसोसिएसनको तत्त्वावधानमा उनीहरूको वार्षिक सभा चाहिँ को आयोजना भएको थियो र हामी दुईजना चाहिँ दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनलाई प्रतिनिधित्व गरेर हामी त्यहाँ अंशग्रहण गर्न पुगेका थियौँ। त्यस सभामा लगभग 200 भन्दा बेसी विभिन्न जिल्लाका प्रतिनिधिहरू, फुटबल एसोसिएसनको प्रतिनिधिहरू, खेल सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू भेला हुनुभएको थियो है। अनि हामीले त्यहाँनिर आफ्नो दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको तर्फबाट दार्जिलिङको फुटबललाई कसरी चाहिँ गुणस्तरीय बनाउनुपर्छ र कुन कुन सहयोग चाहिँ उहाँहरूबाट आइएफएबाट लिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले उहाँहरू समक्ष राख्यौँ है। एकदमै समयको पाबन्दी हुँदो रहेछ, बोल्नै नपाउने है, खोसाखोस हुने माइक्रोफोन, त्यस्तो अवधिमा पनि हामीले चाहिँ 1.5-2 मिनट चाहिँ हामी बोलेर हामीले आफ्नो प्रपोजलहरू चाहिँ उहाँहरू समक्ष राखेका छौँ।
And as you all know, the land of Darjeeling has got potentiality to produce so many talented footballers, but we lack so many basic amenities. So with the permission from the President, I would like to highlight some of the issues. Number one, I request IFA to send early notification for the different age group tournaments and the trial as well, because we don't get ample time to prepare our players and for the selection. So I request IFA to send early notification for the same. And second, I request IFA to give us an opportunity to host one of the tournaments, be it under 14, under 10 or under 17 at Darjeeling itself, as well as trial for the Bengal Academy. Number three, when we organize district level tournaments like leagues and all, if possible, I request IFA to send one player agent so that he can recruit our talented players to showcase their talent in the higher level, like in Kolkata and other part of the countries. Next, I would like to request IFA for the arrangement of D certificate and referees training in Darjeeling itself, because it is very difficult for our referees and the coaches to come to Calcutta and sit for this type of courses. And next, I request IFA to at least allow 2 clubs from Darjeeling to represent in CFL. Last but not the least, I would like to invite office bearers of IFA on behalf of Darjeeling Football Association to visit beautiful town of Darjeeling. Thank you.
Thank you. But Darjeeling, please. You better write a letter to our IFA secretary. He will communicate to you what to do and what to not. Okay, you better write a letter.
Thank you, sir.
र नम्बर 1 प्रपोजल चाहिँ हाम्रो के थियो भन्दाखेरि वर्षेनी आइएफएले चाहिँ अन्डर 12, अन्डर 14, अन्डर 17 टुर्नामेन्टहरू उनीहरूले अर्गनाइज गर्नुहुन्छ है। त्यसको नोटिफिकेसन चाहिँ हामीलाई एकदमै ढिलो आउँछ, 4 दिन 5 दिन अगाडि मात्र नोटिफिकेसन आएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो ट्यालेन्टेड प्लेयर्सहरू हामीले दार्जिलिङको कुना कुनामा गएर हामीले खोजेर निकाल्नु सम्भव हुँदैन। त्यस कारणले गर्दा चाहिँ अब उपरान्त चाहिँ हामीलाई एटलिस्ट 15-20 दिनको समय दिनुहोस्, ताकि हामीले हाम्रो राम्रो ट्यालेन्टेड फुटबलर्सहरू चाहिँ लिएर चयन गरेर हामीले टिम बनाउन सकौँ र पार्टिसिपेट गर्न सकौँ भन्ने एउटा हाम्रो प्रपोजल थियो। अर्को चाहिँ यही एज क्याटेगोरीको अन्डर 12, अन्डर 14 र अन्डर 17 कुनै पनि एउटा टुर्नामेन्ट चाहिँ हामीलाई दार्जिलिङमै गर्न दिनुहोस् र त्यसको सेलेक्सन पनि हामीलाई दार्जिलिङमै गर्न दिनुहोस् भनेर एउटा थियो। अनि अर्को चाहिँ थियो डी लाइसेन्स, जो चाहिँ लाइसेन्स होल्डर कोचेसहरू हुन्छ उनीहरूको एक्जामिनेसन र उनीहरूलाई लाइसेन्स प्रोभाइड गर्नको निम्ति र अर्को चाहिँ रेफ्रिसहरू, सर्टिफाइड रेफ्रिस र ट्रेन्ड रेफ्रिसहरूको चाहिँ एउटा प्रबन्ध मिलाइदिनुहोस्, हामीलाई अर्गनाइज गरिदिनुहोस् भनेर त्यो थियो। अनि अर्को मुख्य रूपमा चाहिँ हामीले दार्जिलिङको कमसेकम दुईवटा टिमलाई चाहिँ क्यालकाटा लिगमा चाहिँ अंशग्रहण गर्न दिनुहोस् भनेर चाहिँ हामीले प्रपोजल गरेको थियौँ। किनकि क्यालकाटा लिगमा हाम्रो नानीहरू गएर हामीले खेलाउनु सक्यौँ भने चाहिँ त्यहाँको टप टायर जुन चाहिँ प्रिमियर लिग हुन्छ, प्रिमियर लिगमा चाहिँ तपाईँको मोहन बगान, इस्ट बेङ्गल, मोहम्मडन स्पोर्टिङ जस्ता ठुल्ठुलो क्लब्सहरूले अंशग्रहण गर्ने गर्दो रहेछ। र हाम्रो नानीहरूले हाम्रो फिफ्थ डिभिजन या फोर्थ डिभिजनमै पनि हामीले फर्स्ट इयरमा चाहिँ हामीले पार्टिसिपेट गऱ्यौँ भने ट्यालेन्टेड नानीहरूलाई चाहिँ उनीहरूले रिक्रुट गरिहाल्छ है। अनि यो विषयमा त्यहाँको मिडियाहरूले धेरै हाम्रो हाइलाइट गर्यो। अनि त्यो प्रश्न गर्दाखेरि चाहिँ आइएफएको जुन चाहिँ जेनरल सेक्रेटरी हुनुहुन्छ उहाँले चाहिँ भन्नुभएको छ कि हामी दिन्छौँ, तर 3 महिना लिग चल्छ यहाँनिर क्यालकाटामा, दार्जिलिङको टिमहरूलाई पोसिबल छ उनीहरू आएर यहाँनिर 3 महिना बस्ने जुन चाहिँ खर्च हुन्छ त्यो बेहोर्नु सक्छ भन्ने एउटा प्रश्न उहाँहरूले गर्नुभएको थियो है। र यस विषय लिएर चाहिँ हामी सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकका जति पनि उद्योगपतिहरू हुनुहुन्छ है, जति पनि खेलप्रेमीहरू हुनुहुन्छ, क्लब्सहरू हुनुहुन्छ या क्षेत्रीय निकाय हाम्रो क्षेत्रीय प्रशासन समक्ष हामी दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको तर्फबाट चाहिँ हामी एउटा निवेदन गर्न चाहन्छौँ कि तपाईँहरू पनि अगाडि आइदिनुहोस्। हामीले यो पहाडी क्षेत्रबाट एउटा टिम बनाएर दार्जिलिङ 11 हुन्छ कि दार्जिलिङ फुटबल क्लब नामाकरण गरेर हुन्छ, हामीले त्यहाँनिर खेलाउनु सक्यौँ भने हाम्रो जुन सपना छ दार्जिलिङ, सम्पूर्ण दार्जिलिङ पहाडका जनताहरूको कि हाम्रो नानीहरू पनि I league, ISL खेल्नु पाओस् भन्ने त्यो सपना चाहिँ छिटो साकार हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। र फर्दर यो डी लाइसेन्स के अरे यो रेफ्रिजको सर्टिफिकेट कोर्सहरूको निम्ति र त्यहाँको रेस्पोन्स कस्तो थियो मिडियाहरूको, त्यो विषयमा चाहिँ एउटा छोटो विवरण राखिदिनको निम्ति म हाम्रो जोइन्ट सेक्रेटरी बाला गिरीज्यूलाई निवेदन गर्दछु।
नमस्कार, म बाला गिरी। हाम्रो भाइले अगाडिकै कुराहरू सबै भनिदिनु भयो कि हामीले के के डिमान्डहरू राख्यौँ र आइएफएले हामीलाई के गर्नु भनेर पनि उहाँले नै भन्नुभयो। अनि यसमा चाहिँ के छ भने डी लाइसेन्स भयो, जुन चाहिँ रेफ्री भयो, रेफ्री र लाइसेन्स दिने मान्छे जो आइएफएको अनि जो डी लाइसेन्स सिआरएसको रेफ्रीको त्यो एसोसिएसनको प्रेसिडेन्टसँग पनि हामी भेट गऱ्यौँ र उहाँले पनि एकदम तिमीहरूले एकदम झट्टोभन्दा झट्टै चिठीपत्र गर्नु, हामी एकदम उताबाट हामी त तिमीहरूलाई पुरै हेल्प गर्छौँ भनेर भनेको छौँ। अनि जुन चाहिँ हामीलाई लास्टमा हामीले जुन प्रकारको त्यहाँ गएर बोल्नु पायौँ र जुन प्रकारको हामीले जबरजस्ती गरेर भए पनि हामी दुईजनाले त्यहाँ बोल्नु पाउँथेन, तर पनि जबरजस्ती गरेर भए पनि माइक मागेर भए पनि कराएर भए पनि चिच्याएर भए पनि हामीले माइकहरू माग्यौँ। माइक मागेर हामीलाई दियौँ। र माइक मागेपछि हामी डिमान्ड राख्ने बित्तिकै जस्तो हाम्रो यहाँ भाइले डिमान्ड राख्यौँ अनि त्यस्तै हाम्रो त्यहाँको मिडियाले हामीलाई यति बिना हेल्प गऱ्यौँ, जसमा कि यहाँको तपाईँहरूले जस्तै मिडियाले हेल्प जुन चाहिँ हाम्रो प्रकारको यहाँले मिडियाले हामीलाई उयो गर्दैछ, हेल्प गर्दैछ, त्यहाँको मिडियाले पनि हामीलाई एकदमै उहाँ त्यहाँको बडे ठुल्ठुलो एकदम 24 घन्टा भयो यो ठुल्ठुलो मिडियाहरू रहेछ त्यहाँनिर, उनीहरूले हामीलाई हेल्प गर्यो र उहाँले हामीलाई इभन यसो भनेको छ, हामी दार्जिलिङ आएर दार्जिलिङको कतिवटा हामी स्पोर्ट्सको एकदम उयो गरिदिन्छु, मतलब खिचेर लगेर फुटबल म्याच भयो, यहाँको ट्रेनिङ कसरी चल्छ, यो कसरी हुन्छ, ग्राउन्ड कस्तो प्रकारको छ, त्यो सबै मिडियासँग हामी बातहरू माऱ्यौँ र उहाँले एकदमै दामी रेस्पोन्स दियौँ, हामीले दियो, हामीलाई एकदमै रेस्पोन्स दियो, हामीलाई एकदम हामी खुसी छौँ। त्यसले गर्दाखेरि अब हामी यहाँ के भन्नु चाहन्छौँ, हामी एकदम दुईजना यङ एउटा जेनेरेसन केटाहरू गएर योपालिको जुन चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ डेनिस लेप्चाज्यू, अनि हाम्रो सेक्रेटरी महेन्द्र मामा सुब्बाज्यू, अनि भाइस प्रेसिडेन्ट हाम्रो राजन गोलेज्यू, उहाँले हामीलाई एकदमै भन्यो तिमीहरू योपालिदेखि तिमीहरू जुनियरहरू जानुपर्छ र तिमीहरूले बुझ्नुपर्छ त्यहाँको। त्यसले गर्दा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यस्तो अपर्च्युनिटी दियो कि हामी यो खालके जग्गा, अब यो जग्गामा त्यो जग्गाको मिटिङमा पुग्नु लागि हो भने एकदमै अब यो सपनामा गएको जस्तो, किनभने त्यो ठुलो मिटिङ हो इन्डियन फुटबलको लागि। त्यसले गर्दा त्यहाँनिर त्यो सेक्रेटरी प्रेसिडेन्ट उहाँहरूसँग हामी बात माऱ्यौँ र हामी उहाँहरूलाई पनि भन्यौँ हाम्रो सर यस्तो छ उस्तो छ, त्यो चाहिँ हामीले मिटिङ बादमा उहाँहरूसँग बात माऱ्यौँ। मिटिङमा त हामीले त्यो जुन चाहिँ प्रपोजल राख्यौँ, मिटिङ बादमा चाहिँ हामीले प्रपोजल मिटिङ बादमा चाहिँ भन्यौँ सर यहाँ यस्तो छ यस्तो छ, यतिजना हाम्रो दार्जिलिङमा फुटबल नानीहरू पुरा छ, तपाईँहरू आइदिनुहोस् सर, एकपल्ट आइएफए पनि आएर भिजिट गरिदिनुहोस् भनेको छौँ। र उहाँले पनि हामीलाई विश्वास दिएको छ कि तिमीहरूले हामीलाई बोलाउनुपर्छ र तिमीहरूले बोलायो भने चाहिँ हामी एकदमै आउँछौँ भनेर चाहिँ भनेको छ। त्यसले गर्दाखेरि यहाँको जनतालाई म के भन्न चाहन्छु, जनता भयो जस्तो हाम्रो सोसियल मिडियामा जति पनि फुटबल प्रेमीहरू हुन्छ उनीहरूले पनि हामीलाई सपोर्ट गरिदिनुहोस्, आउनुहोस्, हेल्प गर्नुहोस्। कतिवटा कुरोहरू तपाईँले मिडियामा बसेर गर्नुहुन्छ, त्यो मिडियामा गर्नुभन्दा यहाँ आएर एसोसिएसनमा आएर सिकाइदिनुहोस् हामीलाई, दाजु भाइहरू तपाईँको यो मिस्टेक हुँदैछ, यो मिस्टेक हुँदै सोसियल मिडियामा बसेर त्यो फाल्टो फाल्टो कुरा गरेर त्यो उनीहरूको त्यो फेसबुक एकाउन्टलाई भयङ्कर बनाउनुको लागि खालि होइन, फिल्डमा आएर काम गरिदिनुहोस्, आउनुहोस्, हामीसँग मिल्नुहोस्। हामीले एक वर्षको लागि मेम्बरसिप खोलिदिएको छौँ, त्यो मेम्बरसिप आएर बसेर हामीलाई सिकाउनुहोस्। हाम्रो भुल हुन्छ, भुल हुँदैन होइन, भुल हुन्छ, त्यसमा आएर गरिदिनुहोस् तपाईँले। अनि हाम्रो जनतालाई भन्छु एकदमै सपोर्ट गरिदिनुहोस्। हामीले जुन प्रकारको हामीले सोचेको छौँ फ्युचरमा कतिवटा टुर्नामेन्ट गर्नुपर्छ, कुन क्याटेगोरीको टुर्नामेन्ट गर्नुपर्छ, कहाँनिर पुऱ्याउनुपर्छ, त्यसको लागि जनताको पनि पुरा सहयोग हुनुपर्छ। त्यसले गर्दाखेरि हामीलाई यसरी नै तपाईँले हेल्प गर्यो भने हामी सायद हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक जति पनि पहाडी भेगको प्लेयरहरू आइएसएल खेल्ला, I league खेल्ला, अनि कलकत्ता फुटबल यो जुन चाहिँ सिएफएल हुँदैछ त्यसमा त उनीहरूले हामीलाई अपर्च्युनिटी दिन्छु भनेकै छ। त्यसले गर्दा यो चिजमा चाहिँ तपाईँले सबैले पब्लिकले हुन्छ कि या हाम्रो यहाँ जिटिएको ठुल्ठुलो पोस्टमा बस्ने मान्छेले हाम्रो दार्जिलिङको नानीहरूको लागि यतिको लागि चाहिँ हेल्प गरिदिनुहोस् भन्ने हामी आह्वान गर्छौँ। त्यसले गर्दा धेरै धेरै धन्यवाद हाम्रो एसोसिएसनको सबै एक्जिक्युटिभ मेम्बरदेखि लिएर सबलाई, उनीहरूले हामीलाई एकदम यो खालके मिटिङको जानुको लागि हामीलाई पुरा हेल्प गर्नुभयो। त्यसले गर्दा धेरै धेरै धन्यवाद।